ए अझ एउटा कुरा भन्नै बिर्सेछु कि मैले होइन, सबै के अरे वान पिस आएको छ क्या मेरोमा, मैले खोलेर नि हेरिसकेँ, तर यो यस्तो कार्यक्रम थियो, सबै बोटहरू उहरू। Hi everyone, welcome to my vlog. आज चाहिँ फेरि पनि म आइसकेको छु। कति दिनपछि आएँ, सन्चै हुनुहुन्छ होला हजुरहरू? म पनि एकदमै सन्चै छु। भर्खर उठे जस्तो देख्यो होला है अनुहार हेर्दा, तर म भर्खरै उठेँ हो नि। अहिले चाहिँ बिहानको 8 बजिसक्यो। मेरो आज बिदा थियो, अनि बिदाको दिन चाहिँ म 7-8 बजे हेरी हुन्छ कि डिपेन्ड। अब त्यो भोलि जस्तो बिदा छ भने अघिल्लो दिन चाहिँ मैले मुभीहरू हेर्ने, अनि राति 12-1 बजीसम्म बस्छु कि, अनि त्यही भएर चाहिँ बल्ल उठेँ। अनि मेरो हस्बेन्ड चाहिँ काममा गइसक्नुभयो। अब म चाहिँ मलाई यति झ्याउ लागिरहेको नि होइन अहिले, अनि भिडियोहरू बनाउँछु, घर सफा गर्छु, लुगाहरू यति धेरै धुन छ होइन, सबै हाल्छु, अनि तपाईँहरूसँग बोल्दै अनि मैले काम पनि गर्छु, भ्लग पनि गराउँछु। भ्लग त के भन्नु, लाइक मेरो डेली रुटिन के के छ भनेर यस्तै भ्लगमा क्याप्चर गर्ने कोसिस गर्छु भनेर चाहिँ आएको हो। कन्टेन्ट केही पनि छैन मसँग आज। अनि अब मैले भिडियोहरू नि गराउनु छ आजको दिनमै यो एउटा भ्लग हाल्नु छ, अनि सर्टहरू हाल्नु छ। मैले युट्युबमा चाहिँ सर्ट्सहरू मात्र हालेको थिएँ आजभोलि, तर लङ भिडियो बनाउने त्यो वातावरणै भएको छैन होइन। आज चाहिँ यति धेरै यति धेरै यति धेरै यति धेरै काम छ। अब स्टार्ट गरौँ मेरो कामबाट। सुरुमा चाहिँ होइन, सुरुमा चाहिँ हामीले ब्रेकफास्ट खाएर अघि नै गइसक्नुभयो। मैले चाहिँ ब्रेकफास्ट मैले पनि खाइसकेँ। अनि भाँडा चाहिँ माझ्नै छ, भाँडा यत्तिकै राखेको छु टेबलमा। यति मेसी देखेको छ क्या आज, सबै क्लिन गर्नु छ, यो सबै बक्सहरू लगेर बाहिर राख्नु छ, यहाँको सबै भाँडाहरू माझ्नु छ, यहाँ टेबलमा अर्को न्यू टेबल क्लोथहरू ओछ्याउनै छ, लुगाहरू धोएको छु, लुगाहरू भइसक्यो होला, अब लगेर सुकाउनु नै छ। गफ गर्दै सबै काम सकम अब है। अनि त्यही त, अब म चाहिँ कति दिनपछि बल्ल हो कि खासमा भ्लग बनाउँछु भनेर नि आएको होइन, लास्टै धेरै नै दिन भयो क्या हो। हिजो र आज छुट्टी भएको भएर हिजो चाहिँ हाम्रो यस्तो कार्यक्रम थियो, सबै बोटहरू उहरू रोप्यौँ होइन। यहाँ के के उहरू फर्सी अनि टमाटर, खुर्सानी अनि त्यसपछि पुदिनाहरू के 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 गरेर रोपेको छौँ यहाँ सबै। अब फेरि फल्यो भने चाहिँ म तपाईँलाई देखाउँछु नै। मौसमको चाहिँ केही भर हुँदैन, हेर्नु न यहाँ यस्तो छ क्या मौसम कस्तो भने एकैछिनमा घाम देखाइरहेको छ होइन, तर पनि पानी परिदिन्छ। हिजो अस्ति 3 दिन भइसक्यो, 3 दिनबाट यस्तै भएको छ क्या। फाइनल्ली कपडा पनि सुकाएर आएँ। मसँग चाहिँ यो बक्सा छ होइन, हेर्नु न यहाँ यो बक्साहरू के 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 छ कि, यो पुरै आज मैले मिलाउनु पर्ने छ। एकैछिन मलाई टाइम दिनु, म यो बक्सा राखेर आउँछु। अनि त्यसपछि म चाहिँ तपाईँहरूलाई रोबोट कसरी चलाउने भनेर सिकाएर आउँछु ल। हामीसँग रोबोट छ कि एउटा, म तपाईँलाई देखाउँछु। यस्तोवाला रोबोट के कसको घरमा छ यस्तो खाले रोबोट? हामीसँग चाहिँ यस्तो रोबोट छ होइन। अनि म चाहिँ अब अरू अरू काम गरिरहेको छु भने होइन, यो रोबोटलाई यहाँ काम लगाइदिन्छु, अनि आफू चाहिँ अरू अरू काम गर्छु क्या, अनि सजिलो हुन्छ नि त, दुइटा काम बन्यो। सो म चाहिँ भाँडा माझ्न थाल्छु, रोबोटलाई यहाँ काम लाउँछु। सुरुमा चाहिँ मैले यो बक्साहरू राख्छु, एकैछिन मलाई टाइम दिनु होला है, म ब्याक भइहाल्छु। अनि हामी सँगै सँगै भ्लग हेर्दै म काम गर्छु, तपाईँहरू भ्लग हेर्नु मेरो। मैले चाहिँ त्यो कार्डबोर्डहरू पनि बाहिर लगेर राखिसकेँ। यो चाहिँ मैले मेसिनमा हालिदिन छ अझै यो होइन, यस्तो यसमा कति दिनपछिसम्म चाहिँ हामी भुइँमा सुत्नु परेको भएर यो एकदम यो युज गरेको थियौँ होइन। एकचोटि धोएर राख्न पाएँ अलिक राम्रो देखिन्छ नि त। अनि यताबाट चाहिँ चप्पल आज चाहिँ लगाएको छु मैले, यो रोबोटबाट चाहिँ सफा गर्छु अनि गर्छु भनेर भनेको। म एकचोटि ब्याक गरेर देखाउँछु है तपाईँहरूलाई कस्तो भएछ। ए अनि मैले चाहिँ पूजा गर्ने ठाउँ चाहिँ त्यहाँ बनाएको छु। अनि यहाँ हाम्रो भयो त्यो डस्टबिनको त्यो भाँडा उता लगेर राख्नु छ, त्यो त एयर कन्डिसनरको भयो, त्यो भाँडा नै हटाउँछु। अनि यति हो, त्यस्तो मेसी देखेको छैन अहिले चाहिँ। अनि अब मैले चाहिँ रोबोट चलाएर यहाँ छोडिदिएँ भने मैले चाहिँ भाँडाहरू सफा गर्दै गर्छु, अनि यो फोहोर निकाल्छु। अनि त्यसपछि लगभग हाम्रो सबै कुराहरू भइसकेको छ, अनि यहाँ पनि मिलेको छ। अब यतापट्टिको कुरा, जुत्ता चाहिँ मैले आफ्नो रुममा लानु छ, त्यो नयाँ नयाँ खाले जुत्ता हो, आफ्नो रुममा लानु छ। अनि यो बेड यहाँ छ होइन, यो त यहीँ राख्नको लागि हो। यो रुम चाहिँ खाली छ। अनि त्यसपछि हामीले चाहिँ यो रेन्टमा दिनुपर्छ, मान्छे भेटायो भने चाहिँ, अब भेटाएन भने ठिकै छ। यतापट्टि हाम्रो रुम चाहिँ अहिले मेसी छ, म अहिले देखाउँदिनँ।
मिलाइसकेपछि चाहिँ म तपाईँलाई देखाउँछु। अहिले चाहिँ म देखाउँदिनँ किनभने अझै पनि काम बाँकी छ कि हाम्रो यस्तो भद्रगोल नै छ अझै पनि। आज लगभग मैले यति काम सकेर मैले भिडियो बनाएँ भने चाहिँ एकदम राम्रो हुन्थ्यो क्यारे, टाइम लाइक कन्ज्युम भइहाल्थ्यो। अब मैले बनाउन भ्याउँछु कि भ्याउँदिनँ भन्ने कुरा हो। अनि आज चाहिँ पूजा गर्न पनि पाइनँ, आज 5 दिनको दिन, अनि के पूजा गर्नु, भगवान्लाई के छुनु भनेर मैले छुइनँ, नुहाइ धुवाइ गरेर अनि ब्रेकफास्ट खाएर अनि त्यसपछि अहिले चाहिँ अब काम भ्याउँछु भनेर काम भ्याउनुतिर लागेको थिएँ मैले चाहिँ। अब सुरुमा चाहिँ काम भ्याउँ अनि त्यसपछि म सर्लक्क तपाईँहरूलाई फेरि अपडेट गराउँछु। म सबै यो क्लिन गर्छु एकचोटि होइन, सबै क्लिन गरेर अनि म फेरि आउँछु अनि त्यसपछि तपाईँहरूलाई फेरि भिडियोमा देखाउँछु कस्तो भयो भनेर होइन। लाइक जे होस् त्यति राम्रो भन्दा पनि अब रेन्टमा बसेपछि ठिकै हुन्छ होइन, त्यस्तो आफ्नो घर जस्तो तरिकाले एकदम यति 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 कुराहरू चाहिँ त्यस्तै हुन्छ कि हामीले ल्याउन सकिँदैन। अब रेन्टमा भइसकेपछि लाइक जस्तो छ त्यस्तैमा निर्वाह गरौँ जस्तो टाइप्सको हुन्छ नि त, अनि जे छ त्यसमै अनि त्यही कोसिस गरिरहेको छु मैले राम्रो गराउने चाहिँ। अब आज चाहिँ पोछा सोछा पनि लाउनु छ मैले सर्लक्क, अनि म रोबोट पनि चलाएर छोडिदिन्छु। रोबोट चलाउँदा चाहिँ म एकचोटि क्लिक गरेर तपाईँहरूलाई देखाउँछु अनि लास्टमा चाहिँ म एकचोटि भिडियो सरेर देखाउँछु अनि त्यसपछि म बाहिरको नजारा देखाउँछु अनि म भिडियो इन्ड गर्छु। अहिलेलाई चाहिँ म फेरि पछि म सुरुमा आफ्नो काम भ्याउँछु अनि म फेरि आउँछु है तपाईँहरूसँग कुरा गर्नको लागि। फाइनल्ली मेरो चाहिँ सबै काम सकियो अनि म ब्याग भएँ अनि यता टेबल क्लोथ पनि राखेँ उता। अब जे होस् यो पनि सबै खाली नै छ, म तपाईँलाई देखाउँछु होइन। यता यो सोफाहरू पनि सबै खाली छ, एकदम क्लिन भइसक्यो। रोबोट चलाएर देखाउँछु भनेको थिएँ बट अनफर्चुनेटली त्यो रोबोटमा चाहिँ चार्जै रहन्छ कि, मैले चार्ज राखेको छु अनि अरू सबै भयो। अब यति लुगाहरू मात्र पठाउन छ आजको काम। आजको काम भनेको मेरो लागि फिनिस्ड। अहिले चाहिँ लगभग 1-2 बजिसक्यो दिउँसोको। अब चाहिँ मैले खाजा केही बनाएर खाएर अनि त्यसपछि अलिअलि त्यो पार्सलहरू खोल्न छ के के आएको छ भनेर, अनि त्यसपछि त्यो भिडियोहरू म फेरि हाल्छु। अनि सर्ट सर्ट भिडियोहरू पनि बनाउनु छ कति धेरै। अनि यो चाहिँ मैले जस्ट यत्तिकै होइन, मेरो दिनहरू यसरी बित्यो भनेर चाहिँ देखाउनको लागि यत्तिकै भ्लग मात्र हालिदिन्छु। कति मिनट भएको छ मलाई थाहा चाहिँ छैन होइन, जस्ट म सर्ट भिडियो जस्तो भए पनि हालिदिन्छु। अनि अहिले चाहिँ बल्ल मलाई आनन्दको रिलिफ हुने भयो नि। अनि त्यसपछि उता पनि कति मेसी थियो होइन, म सबै देखाइदिन्छु तपाईँहरूलाई। यता हेर्न सक्नुहुन्छ मैले चप्पल लगाएछ, आउनु मन लागेन। यो रुम खाली नै छ अनि यो रुम चाहिँ रेन्टमा दिने भनेको, अब हेरौँ के हुन्छ। रेन्टमा अलि बुझेको राम्रै मान्छे होइन आयो भने चाहिँ दिने, अनि के हुन्छ अब थाहा छैन। अहिलेको लागि चाहिँ जे होस् तत्कालको लागि चाहिँ अहिले खाली नै हुन्छ। अनि यो रुम पनि एकदम क्लिन छ, यसमा चाहिँ तन्ना मात्र ओछ्याउन यो म्याट्रेसमा, अनि त्यति हो। अरू चाहिँ सबै भइसक्यो। यहाँ बाथरुमहरू पनि सबै क्लिन भइसक्यो, हाम्रो रुम पनि क्लिन भइसक्यो, सबै काम भ्याइयो मेरो। अब चाहिँ मैले खाजा खान्छु अनि त्यसपछि मैले यो भ्लग हाल्छु अनि मैले सर्ट भिडियोहरू नि बनाउँछु। अब चाहिँ सर्ट भिडियोहरू बनाउँछु अनि अलिअलि टिकटकहरू पनि बनाउन। अनि आजको काम भ्याइन्छ, आजको मेरो वर्थ it नै भयो टाइम चाहिँ होइन। कस्तो रमाइलो लागेको हो मलाई आफ्नो काम भ्याएर। आज कस्तो जाडो छ नि, पानी परिरहेको छ यता होइन, कस्तो पानी पर्ने अनि छोड्ने अनि फेरि घाम लाग्ने भएको छ क्या। मैले त्यही भएर यता कुरिरहेको छु क्या यो कपडा सुकाउन होइन भन्नुहुन्छ। म 4-5 चोटि जाने आउने फेरि जाने आउने, कपडा हेर्ने सुकेको कि नै होइन, त्यस्तो भइरहेको के। घाम भन्नाले एकदम कम्प्लिटली घाम पनि लागेन, हावा लागेको कि, हावाले गर्दाखेरि चाँडै सुकेको, त्यही भएर हो। Thank you so much यत्रो बेरसम्म हेरिदिनु भएको छ, को कोले हेरिदिनु भएको छ होइन, उहाँहरूलाई धेरै धेरै thank you so much. अब चाहिँ कतै घुम्न गयो भने चाहिँ म भ्लग लिएर आउँछु, बट अहिलेको लागि चाहिँ अब कति दिनसम्म बनाउँछु बनाउँदिनँ थाहा छैन। यदि राम्रो लाग्यो भने चाहिँ डेली भ्लग यसरी नै हाल्छु, तर यो के काम गरेको भ्लगहरू खासै कसैलाई हेर्न मन लाग्दैन नि त, घुमेकोहरू मन लाग्छ। अब मन लाग्ने भए चाहिँ हाल्छु। तपाईँहरूलाई यस्तो राम्रो यो भ्लग चाहिँ डेली भ्लग चाहिँ तपाईँहरूलाई मन परेको छ भने चाहिँ कमेन्ट गरिदिनु, म हाल्छु सधैँ, नत्र भने चाहिँ हाल्दिनँ, घुम्न जाँदा मात्र हाल्छु। यहाँ चाहिँ पाएको थियो एउटा टी सर्ट अनि एउटा चाहिँ के अरे वान पिस आएको छ क्या मेरोमा। मैले खोलेर नि हेरिसकेँ, तर यो पार्सल चाहिँ यत्तिकै बिग्रेको भएर हो, मैले खोलेर हेरिसकेँ तर ट्राई चाहिँ गरेको छैन। अनि म ए, अझ एउटा कुरा भन्नै बिर्सेछु कि मैले, होइन, सबै काम त भ्याएँ मैले, अब चाहिँ मेरो भिडियो बनाउने पालो। अनि मेरो चाहिँ टेमुबाट त $0 टेमु हलको चाहिँ आएको थियो कि मलाई पार्सल आएको थियो दुईवटा जति, होइन। अनि त्यसपछि त्यो चाहिँ मैले भिडियो बनाएर अनि युट्युबमा सर्ट भिडियो राख्छु क्या। अनि त्यसमा चाहिँ त्यो गऱ्यो भने चाहिँ अनि फेरि टेमुले फेरि अर्को $0 टेमु हल गिफ्ट पठाउन या नत्र हुन्छ नि आफ्नो क्रेडिट पठाउन सजिलो हुन्छ, अनि मैले पाउँछु नि त त्यसरी। अनि त्यही भएर चाहिँ मैले भिडियोहरू हालिरहेको छु। अनि त्यही भएर हो, मैले चाहिँ एउटा टी सर्ट अनि एउटा चाहिँ रेड कलरको वान पिस पाएको छु। त्यो चाहिँ मैले अहिले यहाँ लङ भिडियोमा चाहिँ म राख्दिनँ, होइन, गएर मेरो सर्ट भिडियो हेर्नु होला, मैले सर्ट भिडियोमा राख्छु। अनि त्यसपछि कस्तो हुँदो रहेछ, अनि तपाईँलाई यदि $0 टेमु हल कसरी चाहिँ लाइक डिस्काउन्ट कोडमा चाहिँ कसरी टेमुबाट गिफ्ट पाउन सकिन्छ भनेर चाहिँ म सर्ट भिडियो एउटा बनाएर नै हाल्छु। कसैलाई इन्ट्रेस्ट लाग्छ नि त, अब ल सबैले $0 टेमु हल भनेर राख्छन्, अनि कसरी पायो कसरी पायो जस्तो लाग्छ क्या। अनि मैले पनि बल्ल जाने कि अब तपाईँहरूलाई नि इच्छा छ भने तपाईँले कमेन्ट गर्नु होला यो मेरो यो भिडियोको तल, अनि म तपाईँहरूलाई भनिदिन्छु कसरी पाइन्छ भनेर चाहिँ। टेमुबाट मजाले के आफूलाई गिफ्टहरू पाउन अनि त्यसपछि डिस्काउन्टमा सामानहरू पाउनलाई, अनि त्यसपछि why not के आफूले चाहिँ किन नलिग्नु, होइन। अनि मैले त्यही भएर त्यसको लागि चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ, अनि त्यही भएर सर्ट भिडियोहरू बनाउँछु। अनि त्यसपछि मेरो यो भिडियोको तल चाहिँ तपाईँहरूलाई इच्छा छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म एउटा सर्ट भिडियो बनाएर हाल्छु टेमुको बारेमा। Thank you everyone. Bye. Have a good day.